ल है, ल गुरुबा,
चतुरा 12-17 हिँडेको हो।
गुरुबा यता हेर्नुहोस्। ल हात हल्लाइदिनु गुरुबाले। अब
के माग्नु? ए यो ठुलो उयो
हाम्रो लास्ट सिटमा चाहिँ हाम्रो हुनुहुन्छ विनोद दाई हुनुहुन्छ, हाम्रो भेना हुनुहुन्छ र ठुलो भेना पनि हुनुहुन्छ।
तेरो ब्याग त पछाडि दिएन, सम्झना बरु दीक्षितलाई बोक्दा सजिलो हुन्छ।
ल
ल उभिनु होइन नि, यहाँ अब यो चाहिँ कहाँ बस्छ त्यहाँ?
ल गाडी स्टार्ट भयो। अब
सजिलै छ।
बाटोको कन्डिसन चाहिँ एकदम राम्रो छ।
बेहुली बनेर आए, झिलिमिली तारा साथ ल्याए।
ल हामी अब सुरु भयौँ, हाम्रो गन्तव्य सुरु भयो है।
बेहुली बनेर आए, झिलिमिली तारा साथ ल्याए। रेशमी रातको घुम्टो चाली हेर्छु उसलाई उसमै हराए।
युरेनले कुदाइराख्नु भयो क्या हो? यो बाटो पनि साथी बिग्रेको हो, घरै हो।
अब सम्झना दिदी चाहिँ रिसाउनु भएको छ है, किन थाहा छैन,
हाम्रो सम्झना उहाँहरू चाहिँ एकदम रिसाउनु भएको छ आज। भेनाको कारणले रिसाउनु भयो होला।
अब पाहुना आउँछ।
यो चाहिँ रामपुर बजार हो। रामपुर आइपुग्यो यहाँ।
ए
सिटी रिक्सा यता चल्ने भनेको चाहिँ अहिले धेरै हो। माइक्रोको सट्टामा अब सिटी रिक्सा अटोहरू चल्छ यहाँ। ल ल जाउँ जाउँ जाउँ। र अहिले हाम्रो सुमो पनि आइपुग्यो, रेडी फर राइड।
अगाडि छ नानी हेर्नु।
हामी अब चाहिँ आफ्नो डेस्टिनेसनमा आइसकेको छौँ। बराहक्षेत्र चाहिँ कोशी अञ्चलको सुनसरी जिल्लामा पर्दछ।
पछाडि जानु न, रोसिका झोला ल्याउनु त्यहाँ अर्को ब्याग। यसलाई अब सानो छैन हिँड त साथी साथी हिँड र ठुलो बाबासँग जा। लु रे मरे लु।
युरेन
मामालाई हेर्दै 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 हिँड्नको खै अब उता त पाउँदैन होला हौ। यता खै अबिरहरू किनौँ न, एकैचोटि यहीँ किनेर लाने। म पनि फुलहरू भुट चाहिँ किन्नु पर्नेछ बाँकी। चान्चुने सब लिएको छु।
साथी छ।
अँ उहीदेखि सब। मामाले चाहिँ काम पाउनु
नुहाउन जाने पर्ने चाहिँ ऊ त्यहाँ हो खोलामा। खोला त के भन्नु नदी, कोशी नदी हो यो सप्तकोशी।
दुलोमा हाल्नु पर्ने। त्यो कागजको चाहिँ किन हालेको नपसोस् त्यहाँ।
स्वयम्भू जस्तो हो।
मान्छे नहुने ठाउँमा हिँड्न। ओइ कलशहरू चाहिँ त्यत्रो आमाले त लैजा है भन्नु।
हाम्रो टोली पनि अब नुहाउने तर्खरमा हुनुहुन्छ सबैजना।
म त कोसीको पानी त्यो चेन लगा पेन्टको। घाम भयो भन्ने थियो अघि। हेर्नु मात्रै आएको कि। यो त भिडियो गरेको छ हौ। उताले उहाँ भिडियो गर्नु भनिरहेको छ नि। भयो कति
ढुङ्गा उचालिन्छ त।
भाइ लान यो ब्याग भिर त पूजा गर्नु पर्दैन त यहाँ। ए अघि आउँछ नि घाम। भित्र त होइन होला नि।
भयो।
मम्मी माथि माथि
परिचय सक्यो
यहाँ नआउने मम्मी।
एकदम गरौँ क्या तर है, यति सानो भए पनि एकदम गरौँ।
के को बनेको यो?
तामासँग मिसेको।
धातु के के छ हौ बाबु?
तामाङै तामै छ नि।
एक्लैले त हल्लाउन पनि गाह्रो हुन्छ।
बिस्तारै बल लाउनुपर्छ, झ्वाट्ट पाऱ्यो भने उठ्दैन, झड्काल्नु हुँदैन।
हल्लाउनै सक्दैन। यो ढुङ्गा चाहिँ तामासँग मिसेको भएर अरे यो एकदम गरौँ के तामै टिन टर्किने तामै तामा।
बल गरेर उठिहाल्छ नि।
झोला के छ?
बल गर्नु त उठ्छ हो, हो।
त्यताबाट हो।
जताबाट
जताबाट पनि हुन्छ।
छोड्न बित्तिकै त उठ्दैन नि भगवान्।
जुरुक्क बल गरेर।
बिस्तारै तान्नु न।
बाबा उठाइ हेर्छ।
पछाडि भित्र राख्नु न।
बलै नभएर।
छोडिहाल्छ नि
यसो
युवराज छोडा त्यहाँ।
झ्याप्पै।
बलै लगा न।
बिचमा दुईपट्टि बल गरेर।
उठाइस् त अनि ल, सबभन्दा उठाएको तैँले।
बिचमा पारेर लाउनु, बिचमा दुईपट्टि यता उता।
ल
बिचमा हात लाउनु क्या दुईपट्टि।
बाबाले
एकपट्टि चेप्टी, एकपट्टि सब सुनेर हुँदैन बिचमा।
सिधा सिधा हात गऱ्यो भने
अहिले चाहिँ सातजनाले उठ्छ उठ्दैन।
उठिहाल्छ।
एकचोटि मात्रै सक्यो।
पाँचजनाले।
बाबाले त सक्दै सक्दैन, जतिले पनि उठ्छ।
लु सबैजनाले उठाउन फेरि आइज।
मिल्छ। यसो गर्नु न बाहिर बाहिर।
खडा गरेर यसो जिउ टखाएर उभिन।
टसा न झ्याप्पै।
यहाँ जिउ टखा खोलामा।
बल गर्नु।
म कहिले सक्दिनँ थिएँ, यसपालि सक्नु।
बल लगा न झ्याप्पै।
सकेन गरेको छैन।
बाबा।
बलै लाउनु पऱ्यो क्या यसलाई।
यहाँ घोडामा टहन त्यहाँ घोडा टहएर बल गर।
हो त्यहाँ।
च्याप्पै तल।
त्यति छिटै कहाँ हुन्छ?
ल है अलिकतिले।
एकपट्टि।
सम्झना एक्लैले गर त हुन्छ।
उठ्छ उठ्छ। बाहिर बाहिर।
ए हुन्छ, तिनैजना चारजना पाँच सातैजना चाहिँदैन। सबैले ब्यालेन्स भयो नि। ब्यालेन्सले हो क्या त्यो, होइन बलैले हो त्यो। अनि सबैजनाले बल लगाएपछि कतिजना भयो? एउटा औँलाले बल कति लाउँछ त्योभन्दा डबल डबल हुँदै जान्छ अनि। हजुर उठाइहाल्नुहुन्छ नि तपाईँले त, फोटो खिच्नु भन्नु।
अरू ठाउँमा पनि होला, एकैचोटि नल्याउँ न।
अब यहीँ त हो।
बाहिर पनि बाल्दा हुन्छन्।
बाहिर यहाँ राख्नु हुँदैन अगरबत्ती।
यहाँ फोटो।
मन्दिर दर्शन गरेर अब हामी फर्किन लाग्छौँ। यही हो, राम्रै छ, त्यही हो। शक्तिशाली भनेको त्यही एउटा ढुङ्गामा तामा मिसिएको छ, उचाल्न चाहिँ एकदम गाह्रो, सानो भए पनि उचाल्न चाहिँ एकदम गाह्रो छ।
यत्रो बच्चा कपाल त छैन के गर्नु? यस्तो ठिक हुन्छ।
बाटो चाहिँ एकदमै अफरोड के, हल्लाको हल्लाको।